Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
5 वर्ष अघि हेल्थ क्लबमा प्राय भेटिने एकजना व्यक्तिले अधिवक्ता पुष्पराज पौडेललाई सोधे, तपाई मानव अधिकारको मुद्दामा धेरैलाई न्याय दिने वकिल, रौतहटमा इट्टा भट्टामा जिउँदै जलाएका युवकका बाबुआमाका लागि लडिदिन सक्नुहुन्छ? यत्रो ठुलो नरसंहारमा पीडितको पक्षमा मुद्दा बोक्नुहुन्छ? बलात्कारपछि हत्या गरिएकी रामेछाप सैपुकी 14 वर्षीय सुन्तरी तामाङकी आमा दिल्ली मायादेखि गङ्गामाया अधिकारी र बालकृष्ण ढुङ्गेल प्रकरणका मुद्दामा समेत पीडितको पक्षमा मुद्दा लडेर जिताएका अधिवक्ता पौडेललाई यो प्रश्नले घोच्यो। प्रश्न सोध्ने शैलेन्द्र शाह 2064 सालको संविधान सभा चुनावमा काङ्ग्रेसका अफताब आलमसँग पराजित उम्मेद्वार थिए। आलमका निकटतम प्रतिस्पर्धी बनेका शाह यसबीचमा आफू उम्मेद्वार बनेको पार्टी नेकपा एमाले छाडेर माओवादी बनिसकेका थिए। आलमलाई कारवाही गराउन आफ्नो पार्टीले पहल नगरेपछि उनी विरक्तिएर हिँडेका थिए। सर्वोच्च अदालतले आलम लगायतका अभियुक्तमाथि अनुसन्धान गर्न आदेश दिँदा पनि प्रहरी र सरकारी वकिलले चासो नदिएपछि उनले अधिवक्ता पौडेल गुहारेका थिए। 2069 साल जेठ 18 गते सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सुशीला कार्की र भरत बहादुर कार्कीको संयुक्त इजलासले अफताब आलमसहित 5 अभियुक्त विरुद्ध रुक्साना खातुन र श्री नारायण सिंहले दिएको जाहेरीमा प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाउने महान्यायाधीश वक्ता कार्यालयको निर्देशन बदर गरी सो घटनाको सुरुदेखि नै गम्भीर अनुसन्धान गर्ने आदेश दिएको थियो। तर सर्वोच्चको आदेश 2 वर्षसम्म कार्यान्वयन भएन। यसबीचमा अधिवक्ता पौडेलले फैसला कार्यान्वयन इकाइबाट पटक पटक महान्यायाधीश वक्ता कार्यालयलाई पत्र पनि लेखाए। केही उपाय नलागेपछि 2072 जेठ 18 गते अधिवक्ता पौडेल अर्को रिट लिएर सर्वोच्च अदालत गए। त्यो थियो अदालतको अपहेलनामा हदैसम्मको कारवाही होस् भन्ने मुद्दा। उनको त्यही रिटको अन्तिम सुनवाई 4 वर्षपछि सर्वोच्च अदालतले गर्यो। अधिवक्ता पौडेलको रिटमाथि अनिल सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासको आदेश नै यस्तो अचुक अस्त्र बन्यो जसले 12 वर्षदेखि सत्ता र शक्तिको प्रभावमा उन्मुक्ति पाइरहेका सांसद अफताब आलम पक्राउ परे र हाल उनीमाथि सुरुदेखि नै अनुसन्धान भइरहेको छ। विगत 5 वर्षदेखि लगातार पीडितलाई न्याय दिलाउन अड्डा अदालत धाएका पौडेल भन्छन्, यस पटक चाहिँ अफताब आलमलाई पक्राउ गरेर सो हत्याकाण्डको अनुसन्धान गरी गोप्य प्रतिवेदन बुझाउन कडा आदेश भएकाले मात्र पीडितलाई आंशिक भए पनि न्याय मिलेको छ। महान्यायाधीश वक्ता र प्रहरी प्रमुख समेत कारबाहीमा पर्ने भएपछि मात्र यो सम्भव भएको हो। पौडेलले सर्वोच्च अदालतको 2069 जेठ 16 को फैसला कार्यान्वयन नगर्ने जिल्ला सरकारी वकिल रौतहट, जिल्ला प्रहरी कार्यालय, महान्यायाधीश वक्ता कार्यालय सहित सम्बन्ध पदाधिकारीमाथि अदालतको अपहेलनामा कारबाही गरिपाउँ भनेर रिट दिएका थिए। यसबीचमा सर्वोच्चले कारण देखाउ आदेश पनि जारी नगरेको होइन, तर पनि अटेरी भएपछि असार 6 गते बाध्यकारी आदेश जारी भयो। सो आदेश कार्यान्वयन नहुँदा महान्यायाधीश वक्ता र आइजिपी समेत अपहेलनामा पर्ने र अफताब आलम सहित संलग्नमा भएको बम काण्डको सुरुदेखि नै अनुसन्धानमा पर्ने गर्नुपर्ने भएपछि आलम पक्राउ परेको उनको दावी छ। कतिपयले अफताब आलम पक्राउ प्रकरणमा सरकारलाई जस र अपजस दिइरहेका बेला निरन्तर यो मुद्दा लडेका पौडेल भने अदालतका कारण मात्र यो सम्भव भएको बताउँछन्। पौडेलले जिब्राका रौतहट सहितलाई विपक्षी बनाएर दायर रिटको अन्तिम सुनवाई गर्दै सर्वोच्चले असार 6 गते भन्यो, यो घटनाको अनुसन्धान गर्नु भन्दै भनी अदालतले दिएको आदेशको 7 वर्षसम्म अनुसन्धान सम्पन्न हुन नसक्नुको कारण के हो? 30 दिनभित्र हालसम्म भए गरेको सबै कार्यको विस्तृत आवधिक विवरण सहितको गोप्य प्रतिवेदन पेश गर्नु तथा त्यसपछि उक्त मुद्दामा भएका कार्यका प्रगतिबारे मासिक रूपमा यस अदालतलाई जानकारी गराउनु। अदालतको यो आदेशपछि अधिवक्ता पौडेल झनै सहज भए। यसअघि पनि दुई पटक अदालतको आदेशपछि अफताब आलम भारततिर गएर बस्ने गरेकाले यो पटक कुनै सावधानी अपनाउन नपाउन् भनेर उनले चलाखी गरे। पीडितलाई ढुक्क हुन ढाडस दिँदै उनी कानुनी प्रक्रिया पूरा गर्न थाले र आलमले पत्तै नपाए अदालतको आदेश कार्यान्वयनको तहमा पुर्याए। आफ्नो मुद्दा सर्वोच्च अदालतमा पुनरावलोकनकै क्रममा रहेको होला भन्ने भ्रममा रहेका आलमले आफूलाई कानुनको कटघरामा उभ्याउने वकिल पौडेललाई भने गत साता रौतहट जिल्ला अदालतको इजलासमा मात्र देख्न पाए, जबकि आलमको पुनरावलोकनको मुद्दा 2069मै खारेज भइसकेको थियो। रौतहटको राजपुर फरहथवामा 2074 चैत 28 गते संविधान सभा चुनाव भन्दा एक दिन अगाडि बम बनाउँदा बनाउँदै पड्किएको समाचार र त्यसपछिका घटनाक्रमहरूले उनले त्यसबेलाका पत्रपत्रिकाहरूबाट थाहा पाए। शैलेन्द्र शाहले उनलाई पत्रपत्रिका, त्यसबेला पीडितले दिएका जाहेरी, आफूसहित 8 जना उम्मेद्वारहरूको दिएको निवेदनहरू सबै पौडेललाई बुझाएपछि मुद्दाको मस्यौदा सुरु भयो। जति बेला यो मुद्दा पौडेलको हातमा आयो त्यतिन्जेल जिउँदै जलाइएका भनिएका ओसी अख्तियारकी आमा रुक्सनाको हत्या भइसकेको थियो। न्यायको लडाईँमा त्रिलोक प्रताप सिंहका बाबु श्रीनारायण बाँकी थिए। मुद्दाको मस्यौदा लेखिसकेपछि श्रीनारायणलाई हस्ताक्षर गर्न आग्रह गर्दा उनी हच्किए। मुद्दा मामिला गरेकै कारण रुक्सनालाई मारिएको भन्दै आफू पनि आलम समूहबाट मारिने भएकाले आफ्नो नामबाट रिट दायर गर्न नसक्ने उनले बताए। पौडेल भन्छन्, रिटको मस्यौदामा उहाँको नाम थियो, तर उहाँले मेरो नामबाट नहालिदिनु होला, रुक्सनालाई मारिसके मलाई पनि मार्छन् भनेपछि मैले आफ्नो नामबाट मुद्दा दर्ता गर्ने निर्णय गरेँ। यसअघि धेरै यस्तै केस लडिसकेको हुनाले मेरो संस्था मार्फत म आफै यो अपराध विरुद्ध लड्ने निर्णय गरेँ। अन्तत आज पीडितलाई थोरै भने पनि न्याय दिलाउन सके। यो मुद्दा लड्ने क्रममा उनले केही रहस्य र केही तथ्यहरू पनि सङ्कलन गरेका रहेछन्। आफूले सङ्कलन गरेका तथ्य र रहस्यहरू अनुसन्धानकर्ताहरूलाई उनले उपलब्ध गराएका छन्। उनले 12 वर्ष अघिको नरसंहारको यथार्थसम्म पुग्ने तत्कालीन सिडिओ दुर्गा प्रसाद भण्डारी र सशस्त्र प्रहरीका तत्कालीन एसपी रामकृष्ण लामालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखाएका छन्। पौडेल भन्छन्, तत्कालीन जिल्ला प्रहरी प्रमुख लक्ष्मण नेउपानेको टिकापुरमा हत्या भइसकेकाले उनीबाहेक अरू जिम्मेवार पदाधिकारीसँग बयान लिनुपर्छ, उनीहरूको पोलियोग्राफी पनि लिनुपर्छ। तत्कालीन मध्य क्षेत्रका प्रहरी प्रमुख किरण गौतम हुँदै तत्कालीन गृहमन्त्री र आइजिपीसम्म यो घटनाको जानकारी हुँदाहुँदै किन अनुसन्धान भएन भन्ने प्रश्न त रहन्छ। 2064 चैत्र 27मा बम बनाउने ठाउँमा विस्फोट भयो। त्यहाँ पेशेवर बम बनाउने भारतीय 20 जना व्यक्तिका साथै अन्य 3 नेपाली थिए भन्ने हालसम्मको अनुसन्धानले देखाएको अधिवक्ता पौडेलको भनाइ छ। तीमध्ये एकजना घाइते अफताब आलमकै निकट भएकाले उनलाई भारततिर उपचार गर्न पठाइयो, जो अहिले प्रहरीसँग साक्षीका रूपमा बयान दिइरहेका छन्। बाँकी 2 नेपाली त्रिलोक र ओसी अख्तियार सहित अन्य 20 जना घाइतेलाई सशस्त्र प्रहरीकै स्कटिङमा ट्र्याक्टरमा राखेर इट्टा भट्टमा लगेर जलाइएको आरोपमा आलममाथि अनुसन्धान भइरहेको छ। सो घटना भए लगत्तै श्री नारायण र रुक्सनाले पटक पटक जिब्रका जाँदा पनि प्रहरीले जाहेरी लिन मानेन। 2065 वैशाख 9 गते नेपाल बार र इन्सेक लगायतका संस्थाहरूले रोहबरमा उनीहरूको जाहेरी हुलाकबाट रजिस्टर गरेर पठायो। हुलाकबाट पठाएको जाहेरी शनाखत गर्न उनीहरूलाई जिल्ला प्रहरी कार्यालयले बोलाएपछि मात्र त्यति बेला मुद्दाको प्रक्रिया थालिएको, तर सुरुदेखि नै बदनियतपूर्वक ढङ्गले अनुसन्धान तथा अभियोजन गरिएको पौडेलको ठहर छ। उनी भन्छन्, त्यति बेला केही कैफियत देखिए। 2065 साल असार 9 गते आलमलाई पनि पक्राउ गरेको देखाइन्छ। तर नाटकीय घटना के भने त्यसै दिन बयान, त्यसै दिन प्रस्तावित अभियोग तयार गरेर सरकारी वकिल कार्यालयमा अभियोग पत्र पठाइयो। त्यसै दिन यो मुद्दा प्रमाणको अभावका कारण घटनास्थल र लास नदेखिनु जस्ता कारण देखाइँदै मुद्दा नचल्ने भनेर आलमलाई त्यसै दिन रिहा गरिएको थियो। पौडेलका अनुसार सरकारी वकिलको सोही निर्णयलाई महान्यायाधीश वक्ता कार्यालयले 2065 असार 30 गते सदर गरेर आलमलाई उन्मुक्ति दिन खोजेको देखिन्छ। घटना भएको ठाउँमा मृतकका कपडा, जुत्ता लगायतका सामग्री भेटिनु र बम पड्किएको घर रातारात मर्मत गरेको तथा स्थानीय प्रत्यक्षदर्शीले बयान दिँदा पनि सो घटनालाई दबाउन राज्य शक्ति नै लागेको थियो भन्ने उनले ठहर गरेका छन्। त्यति बेलाका महान्यायाधीश वक्ता यज्ञमूर्ति बन्जाडेमाथि समेत अनुसन्धान हुनुपर्ने पछिल्लो घटनाक्रमले देखाएको छ। घटनाका प्रमाण नष्ट गरेको, बदनियत राखेर अनुसन्धान बिगारेको तथा जघन्य अपराधको मुद्दा नचल्ने निर्णय गरेको सन्दर्भमा जिल्ला सरकारी वकिल प्रहरीदेखि तत्कालीन महान्यायाधीश वक्तासम्मलाई फौजदारी अपराध संहिता अनुसार मुद्दा लगाउन सकिने ठाउँ पौडेलले देखेका छन्। पौडेल भन्छन्, घटनास्थलका धेरै प्रमाण नष्ट गरिए पनि जुत्ता कपडा हुँदै अहिले त घाइतेलाई इट्टा भट्टामा लगिएको ट्र्याक्टर नै फेला परिसकेको छ। एकजना घाइते जसको फरेन्सिक जाँच समेत भएर उनले बयान दिइसकेका छन्। त्यस बेलाका प्रत्यक्षदर्शीहरू जीवितै छन्। अब यो नरसंहारको अपराधबाट आलम लगायतका अन्य अभियुक्ति जोगिने सम्भावना म देख्दिनँ। रौतहटको त्यो नरसंहारमा कति मान्छे जलाइएका थिए, उनीहरू को को थिए, अपराधमा को को संलग्न थिए, धेरै कुरा अब नयाँ अनुसन्धानबाट आउला। अफताब आलम दोषी वा निर्दोष भन्ने अदालतले टुङ्गो लगाउनेछ, तर पीडितलाई न्याय दिलाउन र अदालतको फैसला कार्यान्वयन गराउन समेत चर्चित वकिलले पनि 5 वर्ष मुद्दा लड्नु परेको घटनाले हाम्रो न्याय प्रणाली र यसको कार्यान्वयनको हविगत भने छरपष्ट पारेको छ।